हेलिकप्टर चढेर टाप कसेर केही दिन हराएका र गुण्डुतिर देखा परेर खाँबो चिथर्न थालेका बिरालाहरू। हरेक देशको राजनीतिक आन्दोलन, विद्रोह र क्रान्तिपछि एउटा न्यारेटिभ क्रिएट गर्न खोजिन्छ, त्यो ठिक थियो कि बेठिक थियो, होइन? जो विद्रोहपछि सत्ताबाट सत्ताच्युत भए, अपदस्थ भए, जसको राजनीतिक भविष्य चाहिँ सङ्कटमा पर्यो, पछाडि धकेलियो, उनीहरूकै भाषामा भन्दा उनीहरू धुलोमा लडे, अब धुलो टकटकाउँदैछौँ भन्दैछन्, होइन? अब योले त यो नराम्रो हो भन्छ नै। मैले अहिलेसम्म राणा शासन ढल्दाखेरि 7 सालमा राणाहरूले राम्रो हो भनेको मलाई थाहा छैन, होइन? तपाईँहरू नै हेर्नुहोस्, 104 वर्ष राणा शासन गर्ने राणाहरूको कत्रो सङ्ख्याले त्यसलाई साथ दियो, केहीले साथ दिनुभयो। त्यतिखेर पनि सुवर्ण शमशेर, महावीर शमशेर लगायत थुप्रै राणा परिवारकै मान्छेहरू पनि त्यो आन्दोलनको विरुद्धमा हुनुहुन्थ्यो। तर ओभरअल त्यो शासनको छत्रछायामा रहेका मान्छेहरूको एउटा समूह जो 15 सालको चुनावमा आइपुग्दा पनि गोर्खा दल नामको पार्टी बनाएर त्यो चाहिँ दोस्रो पार्टीको रूपमा आएको थियो, जसले राणा शासन ढल्नुलाई नराम्रो घटना हो भनेर भन्थ्यो र राणा शासन फिर्ता आउँछ भन्ने विश्वास गर्थ्यो। नराम्रो मात्रै होइन कि फिर्ता आउँछ भन्ने विश्वास गर्थ्यो, होइन? 36 सालको आन्दोलनले पञ्चायत ढल्यो। आजसम्म पनि कुनै पञ्चहरूले छयालिस, सरी, छत्तिस भने मैले छयालिसको कुनै पञ्चले, पञ्चको परिवारको मान्छेले या राप्रपाको मान्छेले 46 सालको पहिलो जनआन्दोलन ठिक थियो भनेको मैले सुनेको छैन।